महावारी क्याङसे पारी महावारी क्याङसे हासीमा खेत स्याम साईला। आज भूमे गाउँपालिका वार्ड नम्बर 3 लुकुम पूर्वको भूमे गाउँपालिका वार्ड नम्बर 3 म क्याङ्सी आफ्नो जन्मथलोमा छु। क्याङ्सीको यो माथिको लेकमा छौँ, लेकको नजिकैमा छौँ, कोठबाङ भन्ने ठाउँ जुन जहाँ चौरै चौरले भरिएको छ। त्यसकै नजिक शहीद बासु स्मृति विद्यालय पनि छ। अनि यसमाथि चाहिँ बेलडोङ्गा भन्ने चौरै चौर छ, त्यसपछि माथि रामली भन्ने चौरै चौर छ। त्यही चौरैकै छेउमा चाहिँ आज हामी एकजना चाहिँ टेक्जङ भाइसँग चाहिँ भेट भएको छ। उहाँसँग म आउने बेलामा चाहिँ मुरली, लामो मुरली बजाएर चाहिँ एउटा सानो चाहिँ एउटा बसेर चाहिँ मुरली बजाएको सुने। त्यसपछि चाहिँ म उहाँको मुरलीप्रति चाहिँ म प्रभावित भएँ। गत एक महिना अगाडि पनि म उहाँलाई चाहिँ भूमि गाउँपालिकाको भूमि महोत्सवमा देखेको थिएँ। उहाँको मुरलीप्रति म प्रभावित भएको थिएँ। वास्तवमा लाग्छ उहाँ भाइले अब चाहिँ आउँदा दिनहरूमा मुरली बजाएर चाहिँ आफ्नो कलालाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिनाउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। म यहाँ यही ठाउँलाई हेर्नलाई चाहिँ आज म भूमे गाउँपालिका वार्ड नम्बर 3 को माथि डाँडामा चाहिँ यो चौरहरूमा चाहिँ म चाहिँ घुम्न आएको थिएँ, विशेष गरी साउन संक्रान्तिको उपलक्ष्यमा। त्यतिखेर उहाँसँग भेट भएको छ। उहाँलाई चाहिँ म मुरली बजाउन लगाउँछु। भाइ के छ अब मुरली बजाउने हो?
हजुर, बजाउनु।
म यो गाउँको मौलिक चाहिँ अलिकति गायक भएको हुनाले चाहिँ यो हाम्रो चाहिँ नजिक यो भूमि पर्वमा गाइने स्याम साईला गीत चाहिँ म उहाँलाई बजाउन लगाउँछु। म पनि त्यहीसँग गाउँछु। ल हस् त है त, ल सबैले हेरेर साथ पनि दिनु होला है त। पारी महावारी क्याङसे पारी महावारी क्याङसे हासीमा खेत स्याम साईला आहासीमा खेत स्याम साईला माथि रामले बेलडोङ्गा छ, माथि रामले बेलडोङ्गा छ, आहा गोठ बाङमा भेट स्याम साईला आहा गोठ बाङमा भो भेट स्याम साईला। धन्यवाद, म धन्यवाद है त। ल।